नमस्कार, म विनोद परियार। आज म लुम्बिनी प्रदेश सरकार कसरी सङ्कटमा पर्दैछ, काङ्ग्रेस र एमालेको गठबन्धन के कारणले टुट्न लागेको हो, के मुख्यमन्त्रीमा चेतनारायण आचार्यकै निरन्तरता होला, यी लगायतका विषयमा चर्चा गर्न यो भिडियो सामग्रीसहित उपस्थित भएको छु। यहाँहरूले अन्तिमसम्म हामीलाई हेरिदिनुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको निम्ति समेत म अनुरोध गर्न चाहन्छु। केही दिन यता प्रदेश सरकार फेरबदलको विषयले राजनीति चर्किएको छ। एकातर्फ सङ्घीय सरकार अर्थात् केन्द्रमा भइराखेको राजनीतिक घटनाक्रमहरूले माहौल तातिराखेकै छ। विशेष गरेर बालेन्द्र शाह नेतृत्वको सरकारको विषयमा सङ्घीय संसदमा सत्तापक्षकै सांसदहरूले समेत विरोध जनाइराखे पछाडि नेपाली राजनीति खास गरेर सङ्घीय सरकारतर्फ नै केन्द्रित भइराखेको हो। यही बेलामा प्रदेश सरकारहरू एकाएक परिवर्तन हुने चर्चा चुलिएको छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचमा सत्ता गठबन्धन बनेर प्रदेश सरकारहरू चलिराखेका छन्। यही बेलामा नेपाली कङ्ग्रेसले सातवटै प्रदेशमा सत्ता समीकरण फेरबदल गर्ने निर्णय गरेसँगै फेरि लुम्बिनी प्रदेशमा पनि यसको धक्का आइपुगेको हो। केन्द्रमा जे खालको निर्णय हुन्छ त्यसले प्रदेश संरचना भत्किन थाल्छ, अर्थात् केन्द्रमा भूकम्प गयो भने प्रदेशमा पनि त्यसको कम्पन आउँछ। पछिल्लो एक दशक यता चलिराखेको यो राजनीतिक श्रृङ्खला हो। नेपालमा सङ्घीयता त आयो, तर त्यो सङ्घीयता यस्तो सङ्घीयता आयो जहाँ केन्द्रमा सरकार परिवर्तन हुने बित्तिकै प्रदेशमा पनि सत्ता समीकरण फेरबदल भइहाल्ने। यो पटक सङ्घीय तहमा रासोपा नेतृत्वको एकल सरकार छ, तर प्रदेशहरूमा योभन्दा अगाडिका राजनीतिक दल जसले आफूलाई सबैभन्दा ठुलो ठानेका थिए, नेपाली कङ्ग्रेस र नेकपा एमाले सहितको सरकार छ। तर यो सरकार पनि फेरि एक वर्ष पनि बाँकी समय नरहेको अवस्थामा गठबन्धन फेर्ने चर्चाले यतिखेर माहौल तातेको छ। लुम्बिनी प्रदेश सरकारमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार छ। नेकपा एमालेका संसदीय दलका तत्कालीन उपनेता चेतनारायण आचार्य मुख्यमन्त्री बन्नुभएको छ। मुख्यमन्त्री चेतनारायण आचार्य नेकपा एमाले भित्रकै विवादका बीचबाट उहाँ मुख्यमन्त्री बन्नुभएको थियो। त्यतिखेर संसदीय दलको नेता लीला गिरी हुनुहुन्थ्यो, तर लीला गिरीलाई पछि पार्दै उपनेता हुनुभएका संसदीय दलका हालका नेता चेतनारायण आचार्य मुख्यमन्त्री हुनुहुन्छ र त्यो मुख्यमन्त्री नेपाली कङ्ग्रेससँगको सत्ता साझेदार गरेर उहाँहरू अगाडि बढ्ने, आलोपालो सरकार चलाउने सहमतिका साथमा भएको थियो। तर अहिले फेरि नेपाली कङ्ग्रेसको सातवटै प्रदेशमा सरकार परिवर्तन गर्ने र समीकरण फेरबदल गर्ने निर्णय गरेसँगै लुम्बिनी प्रदेश सरकारको अहिलेको मुख्यमन्त्री चेतनारायण आचार्य नेतृत्वको सरकार सङ्कटमा परेको हो। सरकार यतिखेर सङ्कटमा छ। यद्यपि कङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिने भने पनि अन्तिम समयमा आएर राजीनामा दिएन, जसका कारणले अहिले सत्ता जोगिएको छ। के मुख्यमन्त्री चेतनारायण आचार्य नै अब पनि फेरि निरन्तर मुख्यमन्त्री भइराख्नुहुन्छ? यो विषयमा हामी ब्रिफिङ गर्दैछौँ। सातवटै प्रदेशमा एमालेसँग सत्ता सहकार्य तोड्ने निर्णयसँगै नेपाली काङ्ग्रेस लुम्बिनीले पनि छलफल थालेको छ। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले केन्द्रीय निर्णय अनुसार नै लुम्बिनीमा पनि सत्ता समीकरण फेरबदल हुने बताउनु भएको छ। यद्यपि अहिले तत्कालका लागि भने नेपाली कङ्ग्रेसका मन्त्रीहरूले राजीनामा नदिने भएपछि सत्ता समीकरण जोगिएको छ। नेकपा एमालेका तर्फबाट मुख्यमन्त्री बन्नुभएका चेतनारायण आचार्य अहिले काठमाडौँ पुग्नु भएको छ। काठमाडौँ पुगेर चेतनारायण आचार्यले आफ्नो नेतृत्व टिकाउनुहुन्छ या टिकाउनु हुँदैन भन्ने विषय अब त्यो राजनैतिक दलहरूले लिने निर्णयका आधारमा हुनेछ। एमाले र कङ्ग्रेसको गठबन्धनको सरकार बनिरहेको बेलामा अहिलेको नेकपा सरकारमा फेरि जाने या नजाने भन्ने विषय पनि अहिले छलफलकै चरणमा रहेको छ। तर लुम्बिनी प्रदेशमा पनि सत्ता समीकरण जोगाउने अनौठो खेलहरू भइराखेको छ। नेपाली कङ्ग्रेसभित्रै दुई समूह अहिले विभाजित छ। तत्कालीन सभापति शेरबहादुर देउवा निकटका सांसदहरूको बाहुल्यता सङ्ख्या भएका कारणले दिल्ली चौधरी, जो योभन्दा अगाडिको मुख्यमन्त्री पनि बन्नुभएको थियो, उहाँले आफू फेरि मुख्यमन्त्री बन्ने दाउमा दौडिराख्नु भएको स्रोतले बताएको छ। यद्यपि नेपाली कङ्ग्रेसभित्र कुनै पनि विमति छैन र केन्द्रले जे निर्णय गर्छ त्यो निर्णय नै लागू हुन्छ भनेर नेताहरूले भन्ने गरेका छन्। जे भए पनि कंग्रेस र एमाले बीचको सत्ता समीकरणको फेरबदल हुने करिब करिब टुङ्गो जस्तो लागिसकेको छ। यद्यपि अब कति दिन लम्ब्याउने वा के कसरी अगाडि बढ्ने भन्ने विषय मात्रै छलफलको चरणमा रहेको बुझिएको छ। नेपालमा सङ्घीय व्यवस्था भए पनि प्रदेशको संरचनाको निर्णय गर्ने अधिकार प्रदेश तहका कमिटीलाई छैन, जसका कारणले आम रूपमा प्रश्न उठिराखेको छ कि प्रदेशको संरचनामाथि जसरी प्रश्न उठिराखेको छ त्यो प्रश्नलाई बल पुग्ने गरेर आफूलाई स्थापित र पुराना भनिएका दलहरूले यस्तै खालको निर्णय गर्दै गइराखेका छन्। के लुम्बिनी प्रदेशमा अब सत्ता समीकरण फेरबदल हुँदा कस्तो खालको गठबन्धन बन्ला त, यो विषयमा हामी चर्चा गर्छौँ। लुम्बिनीको अङ्कगणित हेर्दाखेरिमा कुनै पनि दलको बहुमत छैन। 87 सदस्यीय प्रदेशसभाको सांसदको संख्या रहे पनि अहिले विविध कारणले, निर्वाचन लगायतका विविध कारणले 83 जना मात्रै प्रदेशसभामा सांसद छन्। लुम्बिनी प्रदेशमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता समीकरण फेरबदल भएको खण्डमा नेकपासँगको सहकार्य जरुरी देखिन्छ। नेकपासँग सहकार्य गर्दाखेरिमा नेपाली काङ्ग्रेससँग मात्रै सहकार्य गरेर पनि एक्लै सरकार गठन हुने अवस्था छैन। यसका लागि साना दलहरू निर्णायक छन्। नेकपा एमालेसँग 29, नेपाली काङ्ग्रेससँग 27, नेकपासँग सभामुखसँगै सहित 13 जना सांसद, राप्रपा 4, जनता समाजवादी पार्टी नेपाल 3, जनमत पार्टी 3, जनता समाजवादी पार्टी 2, स्वतन्त्र र राष्ट्रिय जनमोर्चाको एक एक जना सांसदहरू रहेका छन्। यदि काङ्ग्रेससँग नेकपाको समीकरण हुने हो भने सरकारका लागि बहुमत पुग्दैन। काङ्ग्रेस र नेकपाको सांसदको संख्या 40 संख्या हुन्छ। यसमा नेकपाका सभामुख तुलबहादुर घरती समेतको संख्या हो। यसलाई घटाउँदाखेरिमा 39 सांसद संख्या हुन आउँछ, जबकि सरकार बनाउन लुम्बिनीमा 43 सांसद संख्या आवश्यक पर्छ। यस हिसाबले काङ्ग्रेस र नेकपासँगै राप्रपाको साथ रहँदा 43 पुग्छ, जबकि राप्रपासँग काङ्ग्रेस नेकपाको सहकार्य हुने सम्भावना न्यून देखिन्छ। यस आधारमा काङ्ग्रेस नेकपाका लागि साना दलसँगको सहकार्य अनिवार्य बन्छ। कम्तीमा पनि जनता समाजवादी पार्टी नेपाल र जनमत पार्टीको साथ लिनै पर्ने हुन्छ यदि काङ्ग्रेस र नेकपाको गठबन्धन भयो भने। यसैगरी नेकपा एमाले नेकपासँग सत्ता समीकरण गर्दा पनि 41 मात्रै संख्या पुग्छ। यसका लागि पनि अन्य साना दलको आवश्यकता देखिन्छ। लुम्बिनीमा साना दललाई बाइपास गरेर कुनै पनि गठबन्धन बन्ने देखिँदैन। यसर्थ यहाँ सत्ता समीकरण बन्दा वा साना दलहरूलाई नलिकन कुनै पनि हिसाबको सत्ता समीकरण बन्दैन। यो लुम्बिनीको अङ्कगणित हो। मुलुकको राजनीतिक परिदृश्य बदलिएको छ, तर पुराना भनिएका दलहरू सत्ताप्रति गरिरहेको यो प्रदेशको संरचना, प्रदेश सरकारप्रतिको उनीहरूले गरिरहेको पछिल्लो सत्ता समीकरणको खेलले भने दलहरूलाई नै घाटा लाग्ने देखिन्छ। सत्ता समीकरण के कसरी अगाडि बढ्छ आगामी दिनमा, त्यो आगामी दिनको निर्णयले नै बताउनेछ। भिडियो हेरेर साथ दिनुभयो, तपाईलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आजको श्रृङ्खलाबाट छुट्टिन्छु। नमस्कार।